नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको पनि गतिविधिलाई तपाईहरुमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। नेपाली पुरुष क्रिकेट टोली प्रशिक्षणमा व्यस्त। आगामी दिनहरू निकै व्यस्त। 50 ओभरको विश्वकपमा छानिनु पहिलो चुनौती। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ दक्षिण कोरियामा रहेकै बेला पदविहीन हुने सम्भावना बढ्यो। ओली र देउवा एक हुँदा प्रचण्ड प्रधानमन्त्रीबाट हट्ने। विश्वकप टी20को प्लेइङ 11मा भारतीय टिमको वर्चस्व। 4 देशका खेलाडी मनोनयन हुँदा दक्षिण अफ्रिकाका खेलाडीले स्थान बनाएनन्। एसिया कपका लागि नेपाली महिला क्रिकेट टिम प्रशिक्षणमा व्यस्त। भारत र पाकिस्तानलाई हराएर ठूलो झड्का दिने कप्तान इन्दुको भनाई। र सन्यास लिएका रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजाको स्थानमा शुभमन गिल, यशस्वी जयसवाल र ऋतुराज गायकवाडले स्थान लिन सक्ने कप्तानको भूमिकामा हार्दिक पाण्ड्याको सम्भावना। समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोला। अब नेपाली पुरुष क्रिकेट टिमको खेल तालिका के होला भनेर सबैजनालाई चासो हुन सक्छ। अबको नेपालको सबैभन्दा महत्त्वपूर्ण खेल भनेको 20 ओभरको विश्वकप खेलिसकेपछि 50 ओभरको विश्वकपमा छनौट हुनु हो। त्यसका लागि नेपाललाई त्यति सजिलो छैन। नेपालले अन्य 7 देशसँग सिरिजमा प्रतिस्पर्धा गर्दै शीर्ष 4मा पुग्नुपर्ने चुनौती छ। यदि नेपाल शीर्ष 4 भित्र पर्न सक्छ भने मात्रै अन्तिम क्वालिफायरका लागि खेल्ने मौका पाउनेछ। शीर्ष 4मा पर्न सकेन भने फेरि अर्को क्वालिफायर खेलेर अन्तिम क्वालिफायरमा आउनुपर्छ। विश्वकप आयोजना गर्ने देश जिम्बाब्वे र साउथ अफ्रिका बाहेक ओडिआईका शीर्ष 8 टिम सिधा विश्वकपमा छनौट हुनेछन्। बाँकी 6वटा देश विभिन्न प्रतिस्पर्धा खेलेर विश्वकपमा छनौट हुनेछ। आगामी ओडिआई विश्वकपमा 14 टिम सहभागी रहनेछन्। नेपालका आगामी खेल के के छन् भन्ने कुरा एकैछिनमा जानकारी दिनेछौँ। त्योभन्दा अघि विश्वकपमा छनौट हुने लक्ष्य रहेको नेपालको वर्तमान अवस्था जानकारी लिउँ। Cricket World Cup League 2 CWC 2मा नेपालले 4वटा खेल खेलिसकेको छ, जसमा 3वटामा पराजय बेहोरेको छ भने एक खेल मात्रै विजयी भएको छ। लिगमा अहिले नेपाल 2 अङ्क लिएर 5औं स्थानमा रहेको छ। नेपाल यसअघि नामिबिया र नेदरल्यान्डसँग 4 खेलको सिरिज खेलेको छ, जसमा नेपालले नेदरल्यान्डलाई 9 विकेटले पराजित गर्नुबाहेक अन्य नतिजा नेपालको पक्षमा छैन। नामिबियासँग पहिलो खेल 4 विकेटले गुमाएको नेपालले दोस्रो खेल 2 विकेटले पराजित भएको थियो। त्यस्तै नेपाल नेदरल्यान्डसँगको दोस्रो खेलमा भने 7 विकेटले पराजित भएको थियो। लिग 2को शीर्ष स्थानमा 4 खेलबाट 4वटा जित दर्ता गरेको क्यानाडा 8 अङ्कसहित शीर्ष स्थानमा छ। नामिबिया 6 अङ्कसहित दोस्रो, 4 अङ्कसहित नेदरल्यान्ड तेस्रो, 3 खेल खेलेको स्कटल्यान्ड 2 अङ्कसहित चौथो, नेपाल 5औं स्थानमा रहँदा युएई 3 खेलमा कुनै पनि जित दर्ता गर्न सकेको छैन। त्यस्तै ओमान र युएसएले भने सिरिज नै खेल्न पाएका छैनन्। अब नेपालले लिग 2का बाँकी 2वटा सिरिज लगत्तै खेल्नेछ। पहिलो खेल क्यानाडामा हुनेछ, जहाँ नेपाल, ओमान र क्यानाडाबीच सेप्टेम्बर महिनामा धेरै म्याचहरू आमाने सामाने हुनेछन्। लिग 2को पहिलो खेल अघि नेपालले ओमान, क्यानाडासँग 4वटा टी20 फर्म्याटका त्रिदेशीय सिरिज खेल्नेछ। त्यस्तै लिग 2का खेल खेलिसकेपछि क्यानाडासँग 2 देशीय सिरिज खेल्नेछ, यो 50 ओभरको हुनेछ। यी खेल खेल्न नेपाली टोली केही महिना अघि नै क्यानाडा जाने कार्यक्रम रहेको छ। यता लिग 2को अर्को चरणको खेलमा नेपाल, स्कटल्यान्ड र युएसए बीच अक्टोबर 1 देखि अक्टोबर 24 सम्म अमेरिकामा रहेको छ। त्योभन्दा अघि नेपालले 2वटा सिरिज खेल्नेछ। पहिलो सिरिज स्कटल्यान्ड र अमेरिका बीच टी20 फर्म्याटका 4 खेल हुनेछ भने अर्को सिरिजको भने टुङ्गो लागिसकेको छैन। टुङ्गो नलागेको सिरिज 2 देशीय हुनेछ। लिग 2का 8 खेलमा नेपालले सबै अङ्क नल्याउने हो भने विश्वकपमा छनौट हुने आगामी बाटाहरू झनै कठिन हुने देखिन्छ। आइसिसी टी20 विश्वकप 2024को टिम अफ the tournament घोषणा भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले प्रतियोगिता सम्पन्न भएपछि प्रतियोगिताको प्लेइङ 11 घोषणा गरेको हो। प्लेइङ 11को कप्तानी भारतका रोहित शर्मालाई दिइएको छ। त्यस्तै भारतका सूर्यकुमार यादव, हार्दिक पाण्ड्या, जसप्रीत बुमराह, अक्षर पटेल, अर्शदीप सिंह, अफगानिस्तानका रहमनुल्लाह गुरबाज, राशिद खान, फजलहक फारुकी, वेस्ट इन्डिजका निकोलस पुरन, अस्ट्रेलियाका मार्कस स्टोइनिसलाई समेटेर प्लेइङ 11 घोषणा गरिएको छ। भारतले दक्षिण अफ्रिकालाई हराएर उपाधि जितेको थियो। उपविजेता दक्षिण अफ्रिकाका खेलाडी भने प्लेइङ 11मा सूचीकृत छैनन्।
कुल 4 देशका खेलाडी समावेश गरिएको टिममा दक्षिण अफ्रिकाका एनरिच नोर्तियालाई 12औं खेलाडीका रूपमा राखिएको छ। भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्मा, ओपनर विराट कोहली र रविन्द्र जडेजाले T20Iबाट सन्यास लिएपछि उनीहरूको स्थानबाट खेल्ने खेलाडीको खोजी भइरहेको छ। रोहित 17 वर्ष अगाडि, विराट 14 वर्ष अगाडि र रविन्द्र 15 वर्ष अगाडि भारतीय क्रिकेट टिममा रहेका थिए। अब यी तीन खेलाडीको स्थानमा शुभमन गिल, यशस्वी जयसवाल र ऋतुराज गायकवाडले भारतीय टिमको शीर्ष क्रममा ब्याटिङ अर्डरमा दावेदारी दिन सक्छन्। कप्तानको रूपमा प्रमुख दावेदारी हालका उपकप्तान हार्दिक पाण्ड्या रहेका छन्। त्यस्तै ऋषभ पन्त पनि भारतीय टिमलाई नेतृत्व गर्न सक्ने तागत राख्ने खेलाडी हुन्। यता शुभमन गिलले पनि नेतृत्व पाए अचम्म मान्नु पर्दैन। कप्तानी जिम्मेवारी कसलाई बनाउने भन्ने विषय भारतीय टिमका नयाँ प्रशिक्षकको आगमनले पनि निर्धारण गर्नेछ। भारतीय नयाँ प्रशिक्षकमा हाल गौतम गम्भीरको चर्चा भइरहेको छ। दक्षिण अफ्रिका विरुद्ध 7 रनको साँघुरो जित निकाल्दै भारतले 11 वर्ष पछाडि आइसिसी प्रतियोगिता र 17 वर्ष पछाडि आइसिसी T20 विश्वकपको उपाधि जितेको हो। नेपाली महिला क्रिकेट टिम अहिले प्रशिक्षणमा व्यस्त छ। नेपाली क्रिकेट महिला टिम एसियन कपमा भाग लिन र राम्रो नतिजा ल्याउन कसिएको हो। नेपालले 3 सातापछि युएई, भारत र पाकिस्तान जस्ता टिमसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले पहिलो खेल जुलाई 19मा युएईसँग खेलेर सुरु गर्नेछ। त्यस्तै दोस्रो खेल 21 तारिकमा पाकिस्तान र लिगको तेस्रो खेल जुलाई 23मा भारतसँग खेल्नेछ। नेपालकी कप्तान इन्दु वर्माले युएईलाई पराजित गरेर दुई ठूला देशमध्ये एउटा देशलाई पराजित गर्दै अर्को चरणमा प्रवेश गर्ने लक्ष्य रहेको बताइन्। उनले पुरुष क्रिकेटलाई झैँ महिला क्रिकेटलाई पनि माया गरिदिन आग्रह समेत गरेकी छिन्। यता महिला टिमका प्रशिक्षक मनोज कटवालले पनि भारत वा पाकिस्तान मध्ये एक देशलाई हराउने लक्ष्य रहेको बताएका छन्। नेपाली राजनीतिको सत्ता एकाएक पल्टिएपछि युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ दक्षिण कोरियामा रहेकै बेला पदविहीन हुने भएका छन्। अब राजनीतिक रूपमा नयाँ उलटपुलट भएन भने मात्रै पुष्पकमल दाहाल प्रचण्ड सत्तामा रहन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको सहमतिपछि एमालेलाई सत्ता सुम्पिने तयारी भएको छ। ओली पहिलो चरणमा प्रधानमन्त्री बन्नेछन्। मन्त्री श्रेष्ठ अघिल्लो शुक्रबार संस्कृति, खेलकुद र पर्यटनको विषयमा छलफल गर्न शनिबार दक्षिण कोरिया गएका थिए। उनी आगामी शुक्रबार मात्रै स्वदेश फर्किने कार्यक्रम छ। श्रेष्ठले मङ्गलबार कोरियन स्पोर्ट्स एन्ड ओलम्पिक कमिटीका अध्यक्ष ली की हुङ र वर्ल्ड तेकान्दो फेडरेसनका अध्यक्ष डाक्टर चुकबोङ चाबोसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। सत्ता उल्टियो भने मन्त्री श्रेष्ठ भ्रमण छुट्याएर स्वदेश फर्किनुपर्ने हुन्छ। उनले मन्त्रीको हैसियतमा कुनै पनि भेटघाट वा निर्णय गर्न भने पाउने छैनन्। हवस् त, क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागे बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्कार।